लाग्दो हरियो वनले झपक्क छोपेका डाँडाहरू, त्यसको तल्लो भागमा नेपाली परम्परा र संस्कृति झल्कने अत्यन्तै मनमोहक गाउँले बस्ती। यो सुन्दर दृश्य हो मध्य पहाडी जिल्ला रामेछापको 55 गाउँ विकास समिति मध्ये एक दोरम्बा गाविसको। यस गाविसको पूर्वमा डडुवा र भदौरे, पश्चिममा टोकरपुर र दिमी पोखरी, उत्तरमा टोकरपुर, गौस्वारा र डडुवा एवं दक्षिणमा खाडादेवी गाविससँग सिमाना जोडिएको छ। दोरम्बा गाविस विश्व मानचित्रमा 27 डिग्री 29 मिनेट 43 सेकेन्डदेखि 27 डिग्री 33 मिनेट 23 सेकेन्ड उत्तरी अक्षांश र 85 डिग्री 54 मिनेट 30 सेकेन्ड पूर्वी देशान्तरदेखि 85 डिग्री 58 मिनेट 17 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ। कुल क्षेत्रफल 2276 हेक्टर तथा समुद्री सतहबाट 1332 मिटरदेखि 2962 मिटरसम्मको उचाइमा फैलिएको यो गाविस प्राकृतिक स्रोत साधन र सम्पदाहरूमा निकै सम्पन्न मानिन्छ।
कृषिमा तर्फ हुने आलु हो। त्यसपछि हाम्रो अहिले भर्खर लगाउँदैछ एउटा गाजल पनि, त्यो गाजलले पनि निकै कृषकलाई फाइदा उपलब्ध छ। र त्यसपछि फलफुलको हो।
यस गाविसको वस्तुगत विवरण 2067 अनुसार 2354 जना महिला तथा 2377 जना पुरुष सहित 4731 जना जनसङ्ख्या रहेको यस गाविसमा जनजाति मध्येको तामाङ जातिको बाहुल्यता छ। त्यसैगरी नेवार, छेत्री, थामी, मगर, ब्राह्मण, दर्जी तथा विश्वकर्मा एवं पहरीहरू समेतको मिश्रित जातिहरू बसोबास गर्ने यस गाविसको सांस्कृतिक तथा जातीय विविधता नै अर्को अमूल्य सम्पत्ति हो।
म त गाउँकी छोरी, सधैँ भिर पाखा, उनको याद आउँदा गाउने सैलुङ्गेको भाका नि लैलै, सैलुङ्गेको भाका, म त गाउँकी छोरी। ती दिनहरू सम्झिन्छु जुन दोरम्बामा हुर्केर आज यो ठाउँमा आएर धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आउन सफल भएँ होइन। म त दोरम्बै राम्रो लाग्छ।
कृषि व्यवसाय नै प्रमुख जीविकोपार्जनको आधार रहेको यस गाविसमा पशुपालन सहित मकै, गहुँ तथा आलु खेती प्रमुख भए तापनि यहाँको आलु नेपालभरि साँच्चै प्रख्यात छ। प्रविधिको विकाससँगै आलुको व्यावसायिक उत्पादन, भण्डारण तथा प्रशोधनका लागि स्थानीय किसानहरूले सहकारी निर्माण गरी नयाँ सम्भावनाको ढोका खोलेका छन्। कृषि व्यवसायभित्र पनि नगदे बालीतर्फ बिस्तारै आकर्षण बढ्दै गएको तथ्य आलुको व्यावसायिक उत्पादनपछि किवी खेतीतर्फको व्यावसायिक आकर्षणले यसको पुष्टि गर्दछ। राज्यको कृषि सेवा केन्द्र तथा हुलाक कार्यालय सहित उपस्वास्थ्य चौकी समेतले गाविसको संयोजनमा सेवा प्रदान गरिरहेको यस गाविसमा यातायातको पहुँच पुगिसकेको छ। त्यसो त दोरम्बा गाविसको समग्र विकासका निम्ति आवश्यक सम्पूर्ण तथ्य तथ्याङ्क सहितको वस्तुस्थिति विवरण अर्थात् भिलेज प्रोफाइल तयार गरिसकिएको छ। यसबाट योजना तर्जुमा र कार्यान्वयनमा समेत सहयोग पुगेको छ।
हाम्रो हेल्थ पोस्टमा चाहिँ अब साधारण सेवाहरू सबै छन्, प्राथमिक उपचारदेखि लिएर सबै सेवाहरू पर्याप्त मात्रामा छन्। अनि अब हाम्रो चाहिँ 24 घन्टे प्रसुति सेवा छ। जुन महिला सञ्जाल छ एउटा, त्यो सञ्जाल मार्फत चाहिँ साडी हैन, अब त्यो भोटो, टोपी, दौरा सुरुवाल, बच्चालाई ब्ल्याङ्केट अनि आमालाई साडी, पेन्टी दिने पनि त्यो पनि आरएडिबीकै सहयोगबाट भएको हो। अनि उसले चाहिँ अब हाम्रो यो सामान्य टोयलेटहरू बनाउन भयो, मर्मत गर्न हैन, सरसफाइ गर्न भनेर पनि केही रकमहरू छुट्याएको छ। यसपालि चाहिँ त्यसको मर्मत सम्भार हुँदैछ।
अनि अर्को हाम्रो यहाँ ल्याबको सुविधा छ, टिबीको ल्याब जाँच हुन्छ यहाँ, जुन ल्याब टेस्ट गर्दाखेरि चाहिँ हाम्रो पोजिटिभ निस्क्यो भने हामीले उसलाई डाइरेक्ट सिधै हामीले नै औषधि खुवाउन सक्छौँ, हामी उसलाई नै औषधि दिन्छौँ। र टिबीको औषधि खाइरहने मान्छेहरूलाई फलोअपको लागि पनि अब पहिला मन्थलीसम्म जानु पर्थ्यो, फलोअप जाँच गर्नलाई काठमाडौँ जानु पर्थ्यो, अहिले पर्दैन। त्यो सेवा पनि यहीँ मैले नै दिन्छु।
काठमाडौँबाट दोलखाको मुडे हुँदै रमणीय पर्यटकीय स्थल सैलुङको डाँडा काटेर दोरम्बा जान सकिन्छ भने बनेपा सिन्धुलीको बाटोबाट नेपालथोक लुभु हुँदै गाल्पा भन्ज्याङबाट पनि दोरम्बा जान सकिन्छ। त्यसैगरी सदरमुकाम मन्थलीबाट फुलासी हुँदै दोरम्बालाई जिल्ला सदरमुकामसँग जोडिएको छ। शैक्षिक चेतना स्तर राम्रो रहेको यस गाविसमा श्री काकालिङ उच्च माध्यमिक विद्यालय सहित 9वटा विद्यालयहरू रहेका छन्।
यसको जन्म भनौँ अथवा स्थापना 2019 सालमा भएको थियो। यो प्रावि विद्यालयको रूपमा पहिला जन्म भयो अनि यसले 2034 सालमा निमावि हुँदै 2041 सालमा मावि र 2063 सालमा यो उच्च मावि यसले अपग्रेड हुँदै आएको छ। र अहिले हाम्रो यो विद्यालयको विद्यार्थी लगभग 1000 भन्दा माथि नै छ। एउटा क्याम्पस भवनको लागि हामीसँग एउटा शान्ति मन्त्रालय अन्तर्गत एउटा 2 करोड जतिको बिल्डिङ बन्दैछ। हामी आशावादी छौँ, एकदम फ्युचर ब्राइट नै छ दोरम्बाको।
गाविसको मध्यभागमा निर्माणाधीन खेलकुद मैदान तथा सरकारी योजनामा रहेको शहीद पार्क सहितको शान्ति बाटिका निर्माणको योजनाले दोरम्बावासीलाई थप उत्साह थपेको छ। पर्यटकीय पदमार्गमा रहेका विद्यालयहरूले यात्रामा आएका पत्रकारहरूको टोलीलाई विद्यालय अवलोकन गराउँदै गरेको स्वागत सत्कारले यस क्षेत्रको भ्रमणमा पुनः जाने प्रेरणा प्रदान गर्दछ। यस गाविसमा निर्माण गरिएको सुनकाली मन्दिर, कालीदेवी मन्दिर एवं खाडादेवी मन्दिर, अग्लेश्वर महादेव मन्दिर तथा यसबाट देखिने दृश्यहरूले धार्मिक आस्था र विश्वास सहित पर्यटकीय प्रवर्धनका निम्ति राम्रो सम्भावना बोकेको छ। दोलखाको मुडे हुँदै सैलुङदेखि काभ्रे पलाञ्चोकको नमोबुद्धसम्मको पदमार्गको बीचमा पर्ने यस गाविसको पर्यटकीय सम्भावना साँच्चै उज्ज्वल छ। अझ स्थानीय युवाहरूको उत्साहमा सञ्चालनमा ल्याएको दोरम्बाको यो रेस्टुरेन्ट र यसले प्रदान गरेको सेवालाई हेर्दा गरे आफ्नै पाखा भित्तामा प्रचुर सम्भावना छ भन्ने सन्देश दिन्छ। त्यसैगरी बौद्ध मार्गीहरूको बौद्ध गुम्बा संरक्षण र प्रवर्धनसहित तामाङ संस्कृतिको जगेर्ना गर्न सके आउने पुस्ताले समेत यसलाई धार्मिक सम्पदाको रूपमा विकास गर्न सक्नेछन् भने पर्यटन प्रवर्धनमा समेत थप टेवा पुग्ने देखिन्छ। यद्यपि यहाँ रहेका तामाङ संस्कृति सहित योसँग जोडिएका माने, गुम्बा र स्तूपाहरूको संरक्षण, प्रवर्धन र यथोचित जीर्णोद्धार गर्दै प्रचार प्रसारको टटकारो खाँचो देखिन्छ। हातमा क्यासेट घन्काउँदै दुलही लिन हिँडेको मगर जातिको यो विवाहको प्रचलन सहरवासीका निम्ति अनौठो लाग्न सक्छ, तर यही हो परम्परा र संस्कृतिको अमूल्य नेपाली सम्पत्ति र दोरम्बाको गौरव अनि विकासको आधार पनि। अझै जीवितै रहेको झाँक्री प्रथा एवं लामा संस्कृतिको अवलोकन सहित यसको विषयमा थप अध्ययन अनुसन्धान गर्न चाहने शोधकर्ताहरूले धार्मिक एवं सांस्कृतिक संस्कारहरूको अध्ययन अवसर प्राप्त गर्न सक्छन्। दृश्यमा देखिएका यी क्रियाकलाप तामाङ समुदायमा मानिसको मृत्युको सातौं दिन मृत आत्माको चिर शान्तिको कामनाका निम्ति गरिएको कर्मकाण्ड हो, जहाँ तामाङ समुदायका लामा धर्मगुरुहरूले विधिपूर्वक पूजा गर्दैछन्।
यो मन्त्रको अर्थ चाहिँ अहिले हामीले नङश्री नम्दा भन्ने भर्खरै पढ्यौँ। यो चाहिँ शुभ सायद यो नपढिकन चाहिँ अर्को हामी पढ्दैन। यो चाहिँ शुभ सायदको लागि पढेको हो। बे छेवार पास्ने अनि जे पूजा गर्छ हामीले, जे काम गर्छ त्यो चाहिँ यो चाहिँ पहिला पढ्नेलाई चाहिँ नङश्री नम्दा भनेर भन्छ हामी।
यस प्रकारका सांस्कृतिक, धार्मिक एवं जातीय विविधता सहितको प्राकृतिक सुन्दरताले भरिभराउ दोरम्बा सहित यस क्षेत्रको भ्रमण गर्ने हो भने होमस्टेमा बस्ने अवसर प्राप्त हुन्छ। यहाँ सञ्चालनमा रहेका चारवटा होमस्टेहरूले तपाईलाई न्यानो आतिथ्यता प्रदान गर्नेछन्।
ILO भन्ने एउटा संस्था रहेछ। त्यो संस्था मार्फत दुईटा सुजन भन्ने एउटा फरेन आउनुभएको थियो, फरेन र एउटा हाम्रो गोविन्द भन्ने एउटा नेपाली मित्र आउनुभएको थियो। उहाँहरूले चाहिँ यो ILO सम्बन्धी अनुसन्धानको क्रममा यहाँ आइपुग्नु भएको छ र यो ILO मार्फत यो IP trail आदिवासी जनजाति पदमार्ग भनेर चाहिँ यो जस्तो सैलुङ्गो ढुङ्गेदेखि लिएर यो लुबुघाटसम्मको एउटा ट्रेल उहाँले तयार गरेको छ।
नव आगन्तुक पाहुनाहरूको स्वागतमा होमस्टेहरूमा सञ्चालन हुने स्थानीय तामाङ संस्कृतिको डम्फु नाचले दोरम्बा भ्रमणमा आएका जो कोही पाहुनाहरूको मन खुसी बनाउँछ। अनि स्थानीय कलाकारसँगै नाच्ने, गाउने र घरैमा उत्पादन गरिएको सगुन अर्थात् स्थानीय मदिराको स्वाद लिँदै सामूहिक नृत्यपछि डम्फु नाच समापन गरिन्छ।
हो, साँच्चै गाउँले परिवेशसँग रमाउन, जात जाति र संस्कृतिको अध्ययन गर्न एवं सुन्दर प्रकृतिसँग सच्चा मितेरी लाउँदै दोरम्बावासीको आत्मीय आतिथ्य साट्न तपाईँ छुट्नुहोला है।